कविता सुन्नेछौँ वा कुनै सृजना ग्रहण गर्नेछौँ।
सबैलाई नमस्कार। म बिष्णु अचार्य अतृप्त। म अहिले नेपाल विद्युत प्राधिकरणमा कार्यरत थिएँ र मेरो जबको सिलसिलामा काठमाडौँ छु। म विशेष कारणवश यहाँ आइपुगेको थिएँ र लगभग कार्यक्रम त थाहा थियो, त्यसपछि मैले अलिकति समय यहाँको लागि पनि निकालेँ र यो आफ्नै जन्मभूमिमा आयोजना भइरहेको यत्रो सभ्य र भव्य कार्यक्रममा उपस्थित भएर आफ्ना रचना सिर्जनाहरू वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा म यहाँ नुवाकाेट साहित्य प्रतिष्ठानप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले कविता पनि ल्याउँथेँ होला, त्यस्तो कविताको तयारी भएन, त्यसकारण म केही टुक्राहरू मुक्तक गजलहरू केही प्रस्तुत गर्न चाहन्छु। थोरै खुसी र अलि बढी, थोरै खुसी र अलि बढी दुःखमा बानी परे जस्तो, थोरै खुसी र अलि बढी दुःखमा बानी परे जस्तो, भागमा बल्ल आएको खिरमा खरानी परे जस्तो, थोरै खुसी र अलि बढी दुःखमा बानी परे जस्तो, भागमा बल्ल आएको खिरमा खरानी परे जस्तो, जीवन रहस्यको अन्तिम सार आज थाहा पाइयो, जीवन रहस्यको अन्तिम सार आज थाहा पाइयो, यो जिन्दगी आकाश उग्रेकै बेला झरी परे जस्तो, यो जिन्दगी आकाश उग्रेकै बेला झरी परे जस्तो। अब यसपछि म एउटा गजल प्रस्तुत गर्न चाहन्छु। सुन्दरता छ त्यसमाथि नि मिठो सुगन्ध छ, सुन्दरता छ त्यसमाथि नि मिठो सुगन्ध छ, यसरी यसरी मान्छे र गुलाफमा निकट सम्बन्ध छ। सुन्दरता छ त्यसमाथि नि मिठो सुगन्ध छ, यसरी मान्छे र गुलाफमा निकट सम्बन्ध छ। त्यसै झुल्किएको होइन बिजुली, त्यसै झुल्किएको होइन बिजुली खुसी बनेर, त्यसै झुल्किएको होइन बिजुली खुसी बनेर, कारक दुःखको जगमा उभिएको तटबन्ध छ। यसरी मान्छे र गुलाफमा निकट सम्बन्ध छ। कहिले सूर्य कहिले पृथ्वीलाई घुम्ने मानियो, कहिले सूर्य त कहिले पृथ्वीलाई घुम्ने मानियो। हेर्नुहोस् खगोल विज्ञानभित्र पनि निबन्ध छ। यसरी मान्छे र गुलाफमा निकट सम्बन्ध छ। न जल छ न पान छ नाम जलपान भनियो, न जल छ न पान छ नाम जलपान भनियो, छ न त छ त्यहाँ बरु जेरी स्वारीको प्रबन्ध छ। यसरी मान्छे र गुलाफमा निकट सम्बन्ध छ। र अन्तिम शेरमा, नसोधी जेसुकै गर्नुहोस् छुट छ लोकतन्त्रमा, नसोधी जेसुकै गर्नुहोस् छुट छ लोकतन्त्रमा, सोधेर गर्नुहुन्छ भने चाहिँ सख्त प्रतिबन्ध छ। यसरी मान्छे र गुलाबमा निकट सम्बन्ध छ। अब अन्तिम एउटा सानो वाचन गर्छु, त्यसपछि बिदा हुन्छु। पेट अघाएन कुरान बाइबल र गीताबाट, पेट अघाएन कुरान बाइबल र गीताबाट, बुद्धि पलाएन केवल भातको सिताबाट। फुल र रोटी दुवै जीवन बाँच्ने सामग्री हुन्, फुल र रोटी दुवै जीवन बाँच्ने सामग्री हुन्, यति सिकेर आइयो जलिरहेको चिताबाट, बुद्धि पलाएन केवल भातको सिताबाट। भात नदिनेलाई पिण्ड दिने अधिकार छैन, भात नदिनेलाई पिण्ड दिने अधिकार छैन, यो दिव्य वाणी भो आफ्नै स्वर्गीय पिताबाट, बुद्धि पलाएन केवल भातको सिताबाट। टोक्ने टोकिने, टोक्ने टोकिने दुवै मस्ताराम देखिएपछि, टोक्ने टोकिने दुवै मस्ताराम देखिएपछि, त्यसै जिल्लिएर फर्कियो कोही रमिताबाट, बुद्धि पलाएन केवल भातको सिताबाट। र अन्तिम शेर, जीवन गतिशीलताको अर्को नाम पो रहेछ, जीवन गतिशीलताको अर्को नाम पो रहेछ, यति ज्ञात भयो निरन्तर बगिरहने सरिताबाट, यति ज्ञात भयो निरन्तर बगिरहने सरिताबाट। हस्, धन्यवाद।